लागि म निमन्त्रणा गर्न चाहन्छु लेटाङको तर्फबाट प्रतिनिधिलाई वाचनको लागि निमन्त्रणा गर्न चाहन्छु।
लेटाङबाट आउनुभएका किराँतीहरूले आफ्नो बुद्धु देखाउँदै हुनुहुन्छ। बुद्धु अनुसार उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यतिखेर दर्शक महानुभावहरू हेर्नुहोला। मोरङ प्रदेशले आयोजना गरेको यो साकेला सिली प्रदर्शनमा यतिखेर चाहिँ लेटाङबाट आउनुभएको टिमहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू बुद्धु अनुसार प्रवेश गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नुहोला। विकासको महाचाड यतिखेर देव गौरी पर्व 2081 साल यस वर्ष किराँतीहरूले आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ।
स्कुटीको चाबी हराएको छ, कृपया कसैले भेट्नु भएको छ भने कृपया स्टेजमा सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्कुटीको चाबी भेटाउने महानुभावज्यूले स्टेजमा आएर स्कुटी चाबी हामीलाई हस्तान्तरण गरिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। लेटाङ नगरको तर्फबाट साकेला सिली प्रस्तुत भएको छ र हाम्रा लेटाङ नगरका उपाध्यक्ष अनिता राईज्यूलाई अबको समयमा हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ यस कार्यक्रम सञ्चालिकाज्यूलाई। विशेष गरी यहाँ पत्री नगर आयोजक कमिटीले यस विभिन्न ठाउँको प्रतिनिधिहरू गरेर हामी यस सहभागी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु सर्वप्रथम त, अनि सम्पूर्णलाई सेवा कामना अनि नमस्कार पनि दिन चाहन्छु। यहाँको माझमा आज जसरी यो अघिको वक्ताहरूले भने जस्तै मानव मानवताको एकताको लागि संयुक्त कायम गर्नको निम्ति आज सुरुवातदेखि आजको यो समयको खण्डसम्म यस पत्री नगर समितिले गर्नुभएका आयोजकहरूले सम्पूर्ण आफ्ना किराँत राईहरूलाई एकबद्धतामा बाँध्नको निम्ति यहाँनिर आह्वान गरिराख्नु भएको छ। यो आह्वानको साथमा सहभागिता गरेर अहिले भने हाम्रा लेटाङ नगरका साकेला सिली हाम्रा नानीहरू यहाँ उपस्थित हुनुभएको छ। भने यतिखेर पनि हाम्रो साकेला सिलीमा नानीहरूले पृथ्वी हावा जहाँ जननी माता भूमिलाई यहाँनिर सम्मानको साथमा हामी आजको यस हजुरले दिनुभएको यो नयाँ जीवन ऊर्जा ओत सँगसँगै यस कार्यलाई अगाडि बढाउँदैछौँ है भनेर अहिले भने यहाँनिर भूमिलाई धरती मातालाई यहाँनिर यहाँले ससम्मानमध्ये लागिराख्नु भएको आयोजकज्यूलाई अथवा निर्णायक मण्डलज्यूहरूलाई म जानकारी गराउँछु। आदरणीय पत्री बासिन्दाज्यूहरू, सबै अग्रज बुद्धिजीवी तथा सम्पूर्ण आयोजक कमिटीको योजनाहरू भए तापनि योजना नामकरण भएर जिम्मेवारी धेरै रहनु भए तापनि यहाँनिर सम्पूर्ण जति पनि रहनुभएको हाम्रा बुद्धिजीवीहरू, अभिभावकज्यूहरूको यसमा समग्रको राय सल्लाहको साथ नै यो कार्यक्रमलाई अगाडि बढिरहेको छ। यसमा हामी लेटाङ नगरको तर्फबाट हामीले के दिन सक्छौँ त्यो पनि धन्यवाद ज्ञापन मात्र हामी दिन सक्छौँ। तथापि सँगसँगै अहिलेको यो समयहरूमा हाम्रा सिलीहरू के कस्ता छन् त सिलीहरूले के के गर्दै हुनुहुन्छ, विशेष यो सिली के के हुन् भन्ने विषयमा चाहिँ यहाँनिर प्रस्तुत गर्न म तयार भइरहेको छु भने अहिले भने जति पनि हाम्रा सिलीमा पार्नुहुने दसैँ संसार सृष्टि हुँदाखेरि सृष्टिकालदेखि अहिलेसम्म भइरहेको यो पृथ्वीमा भइरहेको जनमानसहरूलाई हामी के कस्तो तरिकाले हाम्रो चित्रहरूलाई चित्रण गर्न सक्छौँ भन्ने विषयलाई यहाँनिर हाम्रा कलाकार भाइ बहिनीले देखाइराख्नु भएको छ भने हामीले मानिलिएको एउटा देवी देवता अथवा सुन्नीमा पारौँ अथवा बासुकी नाग 33 कोटी, आकाशको 33 कोटी, पतालको बासुकी नाग नागिनीहरूलाई यहाँनिर अकेला पृथ्वीले उहाँहरूले मन्थन गरिराख्नु भएको छ। ताकि हे भगवान्, हे ईश्वर, हे तिमी नै साक्ष्य दिएको छ, हामीले यो कार्यमा संलग्न गराइदिनु भएको तपाईँको हृदयबाट अन्तर्विधि हामी गरिराखेको छौँ भनेर यहाँ पूजा विधि भइरहेको छ। भने सँगसँगै अब अझ।
पनि यहाँ हाम्रा नानीहरूले उहाँले प्रस्तुत गरिराख्नु भएको यो सिल्लीहरूलाई चाहिँ अहिले भने हामी फेरि अर्को सिल्लीको तर्फ लगेर वापा सिल्लीमा यहाँ प्रस्तुत गरिराख्नु भएको छ। वापा सिल्ली भनेको यहाँहरूमा कुनै नौलो कुरा होइन। वापा वामा अथवा हाम्रा भाषा अनि संस्कारहरूलाई पनि आफ्नो मातृभाषाहरूमा यस्तो छुट्टा छुट्टै व्याख्याहरू हुन्छन् र त्यो छुट्टै व्याख्या अनुसारको नामकरण सँगसँगै सबै हामीले चलन रीतिनिवाजमा मानिरहेको एउटा विशेष कुरा चाहिँ यहाँनिर हामी वापा अनि वामा सिल्ली भन्छौँ। वापा र वामा सिल्लीहरूको आफ्नो जीवन साधना जीवनशैलीहरूमा गरिराख्नु भएको पौराग गर्नुभएको एउटा चलन, त्यो फर्काउने चलनले हामीले सिल्लीमा सिर्जना गरेको जानकारी दिन चाहन्छौँ। र अझै फेरि पनि हाम्रा नानीहरूले यहाँ मलाई आफैले नै समयको सदुपयोग पनि गराउनुपर्छ भन्ने हिसाबले यहाँनिर रेकर्ड गरिराख्नु भएको छ। एकछिनमा हाम्रा नानीले धैर्य धारण गरेर आफ्नो सिल्लीहरू प्रस्तुत गरिराख्नको लागि म आग्रह गर्छु। सिल्ली यहाँ टाइम सक्ने बित्तिकै यहाँहरूलाई मैले वार्निङ समय दिनेछु। सो वार्निङ समय अनुसार यहाँहरू चल्नुहुनेछ। र अहिले भने हाम्रा सिल्लीहरूलाई फेरि अर्को चरणमा हामी प्रवेश गरिसकेका छौँ। अर्को चरणमा प्रवेश गर्नको लागि चाहिँ अहिले हाम्रा नानी बाबुहरूले फेरि अब यो सिल्लीले हामी सकेको छौँ है भगवान् अथवा आजको पूर्णिमा कारणमा राजा रानी तिमीलाई फेरि हामी अर्को चरणमा भनेर यहाँनिर उहाँले आफ्नो हाउभाउद्वारा प्रस्तुत गरिराख्नु भएको छ भने अर्को चरणको सिल्लीहरू अहिले भने हामी फेरि यहाँनिर यसलाई चाहिँ हाम्रो मातृभाषामा खास गरी चाहिँ हामी छम्किरुवा सिल्ली भन्छ। यो छम्किरुवा सिल्ली भनेको नेपालीमा मयुर भाषा, मयुर सिल्ली। मयुर कसैले पनि मन नपराउने कुरा कहीँ पनि छैन। मयुरहरूको आफ्नो रङ्गी बिरङ्गी सात कलरको उहाँहरूको इन्द्रेणी जस्तै फुलहरू रङ्गी बिरङ्गी हुन्छ। यो रङ्गी बिरङ्गी रङहरू सँगसँगै उहाँले आफ्नो जीवनशैली बिचारीहरूलाई उहाँले पनि दिनको जाने क्रममा हरेक तरिका आफ्ना सिकिवाहरू गर्दै जान्छन्। सिकिवाहरू गर्दै जाँदाखेरि उहाँको भाषा हुन्छ बोलाउने, त्यो भाषाहरूलाई चाहिँ चित्रण गरेर अहिले हाम्रो नानीहरूले यहाँनिर प्रस्तुत गर्नुभएको छ। यो सिल्लीको नाम रहेको छ मयुर सिल्ली, छम्किरुवा अथवा छम्किरुवा सिल्ली। र सँगसँगै हाम्रा प्रायः जस्तो भेगहरूमा पाउने यो सबैले मन पराउने राष्ट्रिय जनावर अथवा राष्ट्रिय पन्छीको नामकरण पनि गरेको हुन्छ, जसको लागि चाहिँ हामीले हाम्रा कलाकार भाइ बहिनीहरूले यो छम्किरुवाले के के गर्दो रहेछ, छम्किरुवा कसरी हिँडडुल गर्दो रहेछ भनेर यहाँनिर छम्किरुवाको चित्रण गर्नुभएको छ। र सँगसँगै छम्किरुवा भने सबैलाई मन पराउने एउटा चराको नाम हो। यस चराको नाम सँगसँगै मान्छेले मन पराउनु सँगसँगै लिएर आफ्नो जीवनशैलीमा पनि त्यसको चित्रणले पूर्ण रूपमा उद्धार गरेर चाहिँ यहाँनिर प्रस्तुत गरिराख्नु भएको छ भने अहिले भने फेरि हाम्रो कलाकार नानीहरूले, हाम्रो भाइ बहिनीहरूले फेरि सिल्लीलाई अब चेन्ज गर्नको लागि उहाँहरूले अर्को सिल्लीको लागि चेन्ज गर्नको लागि चाहिँ तयार भइराख्नु भएको छ। आदरणीय यस ठाउँका यस पत्री शनेश्वरी नगरका बुद्धिजीवी अथवा आयोजक कमिटी टिमहरू लगायत सम्पूर्ण जो जसले यहाँनिर साथ र सपोर्ट गरिराख्नु भएको छ, यहाँहरूलाई हामी हृदयबाट धन्यवाद ज्ञापन गर्दै फेरि पनि हाम्रो सिल्लीहरूले के के गरिराखेको छ भन्ने विषयले मैले फोकस गर्नेछु। हाम्रो सिल्ली भनेको अहिले भने फेरि यहाँनिर हाम्रो बेसरे सिल्ली चलिरहेको छ। हाम्रो बेसरे सिल्लीहरू आकाशमा बेसरले कसरी आफ्नो बेसरीहरूले बोलाउँछ, आफ्नो बेगहरूले कसरी उसले उतारेर जान्छ, यिनै कुराहरू यहाँनिर हाम्रा कलाकार भाइ बहिनीहरू आजको सिल्ली साथहरूले यहाँहरूको प्रस्तुत गरिराख्नु भएको छ। र अहिले हाम्रा फेरि पनि उहाँहरूको नसरीको हाउभाउहरूमा हामीले थाहा नभए तापनि उहाँहरूको हरेक आफ्ना शरीरको हाउभाउ सँगसँगै आफ्नो बोली चाली आफ्नो हातको इसाराहरूले दिइराख्नु भएको यो क्रियाकलापद्वारा यो हो भन्न सकिन्छ भने अहिले फेरि सिल्लीहरू चेन्ज गरेर अहिले भने यहाँनिर जाल हाल्ने सिल्ली गर्दै हुनुहुन्छ। जाल कसरी हामीले हाल्न सक्छौँ, जालमा जलमा उतारिएको ठाउँमा गएर जाल हालेर फकारेर आफ्नो सिक्रो अथवा खोर्लुङहरूमा लाउने गर्दछ। यही चित्रण यहाँनिर हाम्रो नानीहरूले गरिराख्नु भएको छ।
भन्दछौँ। र अहिलेको समय भने मलाई यहाँ निर्धारित समय देखाउनु भनिराख्नु भएको हुँदाखेरि 9 मिनट 41 42 सेकेन्ड गइसकेको छ। यी कुराहरूमा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अझै बाँकी छ, केही पूर्ण रूपमा सिलीहरूले यहाँनिर प्रस्तुत गर्नको लागि नै हाम्रो नानी बाबुहरूले गर्दछु, जसमा चाहिँ हामी विशेष गरी आजको यो साकेला किन मनाइन्छ भने मैले यहाँ पूर्व यहाँहरूको माझमा म जानी नजानी मेरो प्रस्तुत गर्न चाहन्छु। साकेला भनेको कुनै पनि मानव सभ्यताबाट विचलन भएको, प्राकृतिकसँग जोडिएको हाम्रो सभ्यताहरूलाई चाहिँ हाम्रा सभ्यताहरू मनोरञ्जनको लागि मनोरञ्जनको कार्यहरू गर्दै चाहिँ जाने नदीमा बाइकबाट जाने अनि कार्यक्रममा चाहिँ किन यो हामी उभौली पूर्णिमा चाहिँ त्यो तराईमा चाहिँ सङ्केत गर्नु भइसक्दाखेरि हामी लेकतिर जान्छौँ। हामी लेकतिर सुरसुरे हावासँगै त्यहाँको वातावरणहरूसँगै हरेक जातले मुनालहरू सँगसँगै हामी घुम्ने गर्छौँ। यो समयलाई हामी विशेष आजको दिनमा बाहुली मान्दछौँ। र विशेष गरी आजको दिनमा चाहिँ हामीले हाम्रो जीवनशैलीहरूलाई राम्रो मिलाउन मेरो त खाना घाँस बाँसको पातको महत्त्वपूर्ण हुन्छ, जसले गर्दा हामीले लागेको अन्न पानीहरू सस्टेनहरूलाई राम्रो हुन सकोस्, मौसमहरूले हामीलाई राम्रो तरिकाको वातावरण दिन सकोस्, हावापानी कसैले दुःख नदियोस्, समयअनुसार ऋतुअनुसारमा हामी हावापानीहरू सँगसँगै हामी जिउन सकौँ र उहाँहरूले हामीले आशीर्वाद दिएर हामीले लागेको अन्न पानीहरू राम्रो फल्न फुल्न सकोस् भन्ने उद्देश्यका साथमा आज विशेष हामी जनजननी माता, यस धरती माताले हामी खुसीको दिनलाई विशेष गरी हामी सकेर र जति पनि माथिरहेको चराचुरुङ्गीहरूको यहाँ चरा अथवा पशु पन्छीहरूले गरिरहेका आफ्नो सेवाहरूलाई चाहिँ चित्रण गरेर निकालिएको यो सिक्कीलाई नै आज सिल्लीमा हामी ढालिएको यहाँहरूको बिचमा विशेष गरी मैले जानेको कुरा प्रस्तुत गर्न चाहन्छु। अब भने हाम्रो समयले निर्धारित समय काटिसकेको छ। अहिले निर्धारित समय भनेको 11 बजेर 11 मिनट 45 सेकेन्ड भइसकेको छ। यो समय चाहिँ यहाँहरूले ख्याल गरेर आफ्नो प्रस्तुतहरू धेरै दिनुहुनेछ। र मैले अघि भन्दै गरेको मेरो कुराहरूमा थोर तलमाथि पनि हुनसक्छ, जसमा यहाँनिर थुप्रै हामी कोमेडीहरू, नाचुङहरू सबैजना हुनुहुन्छ। उहाँले आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो तरिका, मातृभाषाहरूमा यहाँनिर जाने बेला पनि बिदा मागेको हुन्छ। आउँदाखेरि आइहाल्छौँ, हामीले फेरि आइहाल्छौँ, यो नाचमा जे जति हुनुहुन्छ हामीले लक्ष्य दिनुहोस् भनेर भनिन्छ भने जाने बेलामा पनि ल हामी अर्को सामग्रीको अहिले गरेका हाम्रो गल्ती कमी कमजोरी के के यो कसो कसो थियो, यी कमी कमजोरीहरूको लागि चाहिँ हामी यो भूमिपुत्र अथवा हामी यो सिले भूमि जे जति पनि आज मानिरहेका हाम्रा धरतीको हामी यस नाच मागेरलाई बिदा मागेर मन्थन गरेर जाने समयलाई नै बिदा मागेर गइसक्नु भएको छ। हाम्रा सिलीहरू, हाम्रा नाचुङले, हाम्रा सम्पूर्ण टोलीहरूले आफ्नो निर्धारित समयभित्रमा चाहिँ उहाँहरू बाहिरिन सक्नुभएको छ। जहाँ पनि यहाँहरूको माझमा प्रस्तुत गरिरहँदाखेरि कमी कमजोरी थुप्रै हुनसक्छ। यी कमी कमजोरीहरूलाई फेरि अझ सालतिरमा अझै म पनि अब्बल भएर आउनेछु भन्दै विशेष गरी आजको यस पत्नी नगर शनिश्चरे ठाउँका हाम्रा आयोजक टिमहरू अघि।
धन्यवाद। मेका लेटाङ नगरको तर्फबाट साकेला सहभागी टिमले आफ्नो सहभागिता जनाइसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।